नमस्कार आदरणीय युट्युब अनलाइन हेरेर बस्नुहुने आदरणीय दर्शकहरू, म भूपाल लुइटेल। आज हामी कानुन मन्त्री शेरबहादुर तामाङसँग खासमा नयाँ संविधान जारी भइसके पछाडि देशले बनाउनु पर्ने कानुनहरू कहाँ प्रगति कहाँ पुगेको छ, बनाउनु पर्ने कानुनहरूको अवस्था के छ लगायत खासमा भुटानी शरणार्थीहरूको मामिलामा नेपालमा रहेका भुटानी शरणार्थीहरूलाई समायोजन गरिने प्रक्रियामा कानुन मन्त्रालयले केही अग्रसरता लिन सक्छ कि सक्दैन, कानुन बनाउने मामिलामा कानुन मन्त्रालयको अवस्था के छ, प्रगति विवरण के छ। करिब 15 दिन जति भाज कानुन मन्त्री देशले पाएको यो अवस्थामा अब हामी कता जाँदैछौँ, यी र यस्तै सन्दर्भमा हामी करिब 10 देखि 15 मिनटको कुराकानी गर्नेछौँ। स्वागत छ यसलाई।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? के छ, तपाईँ आउनुभएको 15 दिन भयो, आउने बित्तिकै एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो। नयाँ संविधानसँग सम्बन्धित 41वटा कानुन चाहिँ सङ्घीय संसदले 41वटा विषयका कानुन त धेरै विषय 41वटा कानुनकै हिसाब गर्दा त त्यो 100-150 200 बढी नै हुन्छ।
विषय हो बढी हुन्छ।
त्यो कहाँ पुग्यो प्रगति?
अहिले पहिलो चरणमा प्रदेश र स्थानीय तहले कानुनको अभावले काम गर्न पाएन भन्ने उहाँहरूको गुनासो थियो र त्यस गुनासोलाई सम्बोधन गर्नको लागि अस्ति भर्खर मन्त्री परिषदले एउटा निर्णय पनि गरेको छ कि त्यसलाई बनाएर कानुन मन्त्रालय मार्फत अगाडि बढ्ने। र आज 19, भोलि 20 गते र 20 गतेभित्र हामी प्रदेशलाई चाहिने जम्मा 21-22वटा कानुनहरू छ र ती कानुनहरूको नमुना जसको आधारमा उहाँहरूको संसदले त्यो कानुन बनाएर अगाडि बढ्न सकोस् भनेर एउटा फ्रेम नमुना कानुन चाहिँ हामी लगभग 11वटा कानुन भोलि 20 गते हामी रिलिज गर्दैछौँ।
ए
र अरू चाहिँ संविधान त बनाउनु पर्ने अरू कानुनको पनि कानुन मन्त्रालयले ड्राफ्टिङ प्रक्रिया अगाडि बढाएको छ र यहाँका कर्मचारी साथीहरू बिदाको दिन पनि बिदा नलिकन, बिदा नबसिकन काममा खटिरहनु भएको छ।
भनेको रिलिज हुन्छ भनेको त्यो संसदबाट पास,
संसदमा लानु पर्दैन त्यसलाई। अस्ति त्यही मैले भने क्याबिनेटले चाहिँ कानुन मन्त्रालयले पठाउने भन्ने स्वीकृति गरिसकेको छ। त्यही स्वीकृतिको आधारमा कानुन मन्त्रालयले त्यो ड्राफ्ट तयार भएको छ र त्यो तयार भएको ड्राफ्टहरू कानुन मन्त्रालयको छाप लगाएर उहाँहरूले त्यो चाहिँ कानुन मन्त्रालयको आधिकारिक छाप लगाएर त्यो चाहिँ तल जान्छ, उहाँहरूको चाहिँ उसमा पुग्छ र उहाँहरूले आधिकारिकता खोजेको हो, आधिकारिक खोजेको हो।
ए त्यो राजपत्रमा चाहिँ प्रकाशित हुन्छ। हजुर। ए
खास गरी कानुन बनाउने हिसाबले ड्राफ्ट सहयोग गर्ने विज्ञहरू त तल पनि पाइएलान्, तर पनि उहाँहरूले सरकारको अलि एउटा निश्चित तहको आधिकारिकता खोजेको कारणले हामीले त्यसमा सहयोग गर्दैछौँ। र सबै कानुनहरू हामी कमसेकम अब एक हप्ताभित्र उहाँहरूलाई चाहिने कमसेकम 22वटा प्रकारका कानुनहरूको ड्राफ्ट चाहिँ हामी उहाँहरूलाई पठाउँछौँ। र प्रदेशका संसदहरू अब त्यो कानुनको चाहिँ नमुना कानुनहरू गइसके पछाडि त्यसमै आधारित भएर उहाँहरूले ती विषयहरूको कानुन बनाउनेछ र प्रदेशको संसदहरू अब पुरा क्रियाशील हुनेछ।
भनेपछि प्रदेशले कानुन अभावमा काम गर्न पाइनौँ भन्ने कुरा अब हट्दैछ।
हो, अब एकदमै छिटो त्यो चाहिँ उहाँहरूले कानुनको अभावले काम गर्न पाएनौँ भन्ने कुराको समस्या रहँदैन। र अब काम गर्न पाएनौँ भन्दा अब बजेटको अभावले काम गर्न पाएनौँ भन्ने कुरा रहन सक्छ।
पद तथा गोपनीयताको शपथ 3 गते खानुभयो, 4 गते 3 गते कार्यभार सम्हाल्नुभयो, 4 गते तपाईँले पत्रकार सम्मेलन गर्नुभयो क्यारे होइन, 5 गते गर्नुभयो।
2 गते, 2 गते, हजुर, मैले 5 गते।
15 दिनको प्रगति एउटा त्यो। अरू तपाईँले त्यति बेला जनाएका प्रतिबद्धता, सम्पत्ति सार्वजनिकदेखि लिएर न्यायाधीशसँग सम्बन्धित कुरा पनि तपाईँले गर्नुभएको थियो।
यो चाहिँ कस्तो छ भने जनशक्ति, हाम्रो कानुन मन्त्रालयको जनशक्ति जो दक्ष जनशक्ति छन् उहाँहरू, मैले भने कि उहाँहरू बिदाको दिन पनि बिदा नबसिकन काम गरिराख्नु भएको छ र सबै बनाउनु पर्ने कानुनहरू र 2075 साल आश्विन 3 भन्दा अगाडि नै हामीले सबै सङ्घीय कानुनहरू बनाइसक्नुपर्छ संविधानअनुसार। त्यसैले मेरो प्रतिबद्धता के हो भने त्यति बेला पनि मैले पत्रकार सम्मेलन मार्फत प्रतिबद्धता जाहेर गरेको छु कि कानुन मन्त्रालयले बनाउनु पर्ने कानुनहरू र अन्य मन्त्रालयहरूबाट चाहिँ कानुन मन्त्रालयमा उहाँहरूले चाहिँ रायको लागि पठाउने कानुनहरू हामी अब चालु अधिवेशन र संसद, त्यो मैले भने आश्विन 3 भन्दा अगाडि नै ती सबै कानुनहरू संसदको प्रक्रियामा हामी हालिसक्छौँ। र संसदको बैठकको अब व्यस्तता, बैठकको चाहिँ अरू अरू एजेन्डाहरू हुँदाखेरि 3 भित्रै पारित गर्न सक्छ सक्दैन संसदको कुरा भयो, तर हामीले सरकारको तर्फबाट बनाएर प्रस्तुत गर्नुपर्ने कानुन चाहिँ त्यो छिटै संसदको प्रक्रियाभित्र हामी हालिसक्छौँ। त्यसमा कुनै कन्फ्युजन छैन कि अहिले सबै खटिराख्नु भएको छ र हामीसँग बाहिर विज्ञ टिम पनि हामीलाई मन्त्री परिषदले गठन गरिदिएको, तपाईँको चाहिँ महान्यायाधिवक्ताको संयोजकत्वमा गठन गरिदिएको विज्ञ टिमले पनि हामीलाई चाहिँ त्यसले सहयोग गरिराखेको छ। र कानुन मन्त्रालयबाट पनि अरू कतिपय त्योभन्दा पनि बाहिर अरू पनि विज्ञ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले परामर्श लिइरहेका छौँ। र परामर्शको हिसाबले मैले चाहिँ खास गरी पूर्व हाम्रो चाहिँ कानुन क्षेत्रका सर्वोच्चका चाहिँ रिटायर अब प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, त्यसपछि कानुन मन्त्रालयबाट रिटायर भएका चाहिँ उच्च पदस्थ कर्मचारी साथीहरू, उहाँहरू पनि विज्ञ नै हो। उहाँहरूबाट पनि हामीले चाहिँ केही न केही कहिलेकाहीँ अब पर्सनल भेटघाटको आधारमा, कहिलेकाहीँ मन्त्रालयमा डाकिएर, कहिलेकाहीँ उहाँहरूसँगै पुगेर चाहिँ हामी चाहिँ त्यसको चाहिँ राय सुझावहरू लिने क्रम पनि
तपाईँ 25 सालमा जन्मियो, 36 सालदेखि त राजनीति गर्नुभयो, तपाईँभन्दा 11 वर्ष मात्र तपाईँको राजनीति कान्छो छ।
राजनीति कान्छ।
आफै कानुनको मान्छे के भन्छ, यो कानुनले के भन्छ? संविधानमा उल्लेख गरिसकेको विषयलाई यदि राज्य टाट्ने पल्टिने अवस्थामा छ भने नगर्दा हुन्छ, त्यसलाई उदार छोड्छौँ भन्न पाइन्छ कि पाइन्न?
त्यस्तो होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। होइन, म तपाईँलाई के बताउन चाहन्छु, संविधानमा उल्लेख भएर हामीले दिइसकेको अधिकार खोज्न मिल्दैन।
ए त्यो बाजिएका जतिलाई सबै कुरो हटाउनु पर्यो, त्यो अनुसारको आउनु पर्यो।
हो, त्यो खोज्न हो त। अब राज्यको चाहिँ क्षमता के हो त भन्ने आधारमा हामीले त्यो क्षमता बेस भएर हामी डेलिभरी दिन्छौँ भन्ने कुरा
अथवा तपाईँ क्लियर हुन्छ, संविधानले भनेको कुरासँग बाजिने गरेका कुरा हुनु हुँदैन, संविधान अनुसारको कायम हुनुपर्छ।
त्यो हुनै हुँदैन। हो, संविधान अनुसारको त्यो कायम हुनुपर्छ।
ठ्याक्कै यति बेला मलाई लिङ्केज गर्न मन लाग्यो, बडो बर्निङ इस्यु पनि रह्यो, सामाजिक सद्भाव नै खलबलेला जस्तो पनि रह्यो। संविधानको सम्भवतः मलाई लाग्छ धारा 9 को उपधारा 3-4 तिर राष्ट्रिय जनावरको रूपमा हामीले गाईलाई राखेका छौँ होइन। गाई काट्ने अथवा मासु खाने नखाने बडो सामाजिक सञ्जाल हुँदै 3 नम्बरको उपसभामुख त विवादमा आउनुभयो राधिका तामाङ। यो किन यस्तो भयो, हामीले किन यो तहमा फस्यौँ? तपाईँको यसमा धारणा के हो? यो गाईको सन्दर्भमा धारणा के हो? राष्ट्रिय गाईलाई काट्दाखेरि मान हुने होला?
यो इस्यु वास्तवमा हाम्रो सांस्कृतिक परम्परासँग जोडिएको इस्यु हो र नेपालको सांस्कृतिक परम्पराले वास्तवमा राष्ट्रिय जनावर भनेर मात्र होइन, नेपालको सांस्कृतिक परम्पराले पूजा गर्छन् र गौमाता भनेर हामीले पूजा गरिरहेको अवस्था छ। तर कतिपय संस्कार संस्कृतिमा कहिलेदेखि हो, कुन ग्रन्थमा आधारित भएर हो म पनि बुझ्दिनँ, खानुपर्छ भन्ने एक खालको चाहिँ संस्कार जन्मेको देखिन्छ। हुन त विदेशको कतिपय मतलब मुलुकहरूमा त्यसरी खाइरहेको पनि हामी पाउँछौँ, तर नेपालको सन्दर्भमा त्यो म्याच खाइरहेको छैन। त्यसो भएको हुनाले म चाहिँ के देख्छु भने जुन धार्मिक सम्प्रदायले खानुपर्छ भनेर जुन ढङ्गले चाहिँ अलिअलि आएको छ, तर अहिले पछिल्लो कालमा विवादमा आएका लिडरहरूले त्यसरी बोलेको जस्तो मलाई लाग्दैन, उहाँहरूले त्यसै विवादमा तानिएको छ। तर त्यो धार्मिक सम्प्रदाय स्वयं बुद्ध धर्मसँग सम्बन्धित हो र बुद्ध धर्मसँग सम्बन्धित धार्मिक सम्प्रदायले कुनै पनि गाईको मात्र कुरा होइन, कुनै जनावर काटेर खाने कुरा गर्दैन, त्यो हिंसाको कुरा गर्दैन त्यसले। अनि त्यही सम्प्रदायको मान्छे किन यसमा चाहिँ तानिरहेका छन् म अलिक बुझिरहेको छैन।
बडो रेडिकल भयो यो होइन, एकदम
हो, त्यो चाहिँ यो चाहिँ म आफै बुझिरहेको छैन। त्यसैले अब यस्ता चिजलाई
होइन। खाने नै हो भने हामी संविधान विरुद्ध, अब खाने नखाने आफ्नो ठाउँमा रह्यो कि त संविधान संशोधन भनेर राष्ट्रिय जनावरको ठाउँमा हामी परिवर्तन गरेर त्यो विषयको बहस छिर्न सक्ला।
हो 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 हो
फेरि यसले त साम्प्रदायिकता
फेरि पनि म यो चाहिँ यो इस्यु चाहिँ संविधानमा लेखेको राष्ट्रिय जनावरसँग मात्र जोडिएको इस्यु होइन, यो चाहिँ सामाजिक सांस्कृतिक सम्बन्धसँग जोडिएको इस्यु हो र सामाजिक सांस्कृतिक सम्बन्धसँग जोडिएको इस्यु रातारात कुनै संविधानमा लेखिदिएर वा नलेखेर यो समाधान हुने विषय होइन।
सामाजिक
त्यसो भएको हुनाले यो इस्यु सांस्कृतिक सामाजिक सम्बन्धसँग जोडिएको इस्युलाई त्यति हल्का ढङ्गले मान्छेले यो खालको जुन बहस चलिरहेको छ नि, यो बहसै वास्तवमा गलत बहस हो।
यो प्रभोक गरियो,
यो गर्नै हुँदैन यस्तो बहस, किनभने यो सांस्कृतिक सामाजिक सम्बन्ध र त्यो सांस्कृतिक परम्परा र सांस्कृतिक मान्छेको चाहिँ एउटा चाहिँ के भन्ने त्यो त एउटा बिलिभनेस, त्यो बिलिभनेसलाई तपाईँले आस्थालाई चाहिँ भत्काउने कुरामा वास्तवमा जान सकिँदैन।
आस्था भत्काउन खोजियो।
यद्यपि कुनै सम्प्रदायले त्यो आस्था, उसको आस्थै त्यो चाहिँ खाने आस्था छ, ओके ठिक छ, उसको खाने आस्था होला, तर त्यो अर्को अर्को आस्थालाई चोट पर्नु त भएन नि। संविधानले नै हामीलाई के दिएको छ भने आफूले आफ्नो अधिकार उपभोग गरेर त अर्काको अधिकार हनन गर्न मिल्दैन, पाइँदैन।
यदि संयोग होइन भने सँगसँगै नै यति बेला यो पनि चर्चामा आयो, त्यो घटना, यो प्रतिवेदन कतै न कतै कनेक्सन भनेर
हो, यो वास्तवमा कतै कतै कनेक्सन भएर आइरहेको स्थिति रह्यो। त्यसैले म वास्तवमा एउटा धार्मिक सम्प्रदायको हिसाबले हुन त म बुद्धिस्ट सम्प्रदायको उसमा जन्मेछु। जन्मिँदा फेरि कोही कोही कुन कुन सम्प्रदायमा कुन कोखमा जन्मिन्छु भनेर लेखे त हुँदैन, तर जन्मियो। त्यस कारणले यो सम्प्रदायको चाहिँ कुनै धार्मिक ग्रन्थमा म पाउँदिनँ त्यसरी चाहिँ त्यो जनावर काट्नुपर्छ, गाई काट्नुपर्छ अथवा अर्को कुनै जनावर काट्नुपर्छ, हिंसा स्वीकार गर्दैन।
हिंसा स्वीकार्दैन होइन।
त्यसैले हिंसा स्वीकार नगर्ने सम्प्रदायकै केही मान्छेहरू प्रभोग गरेर हाम्रो चाहिँ सांस्कृतिक अधिकार हो भनेर आइरहेको कुरालाई मैले त्यति मलाई यो कुरा गरिरहँदाखेरि त्यो सम्प्रदायका साथीहरूमा केही न केही लाग्दो होला, तर पनि यो नेपालको चाहिँ वास्तवमा यो विशिष्ट खालको चाहिँ सम्बन्ध छ। यो सम्प्रदाय सामाजिक सम्बन्धहरू चाहिँ त्यो खलबलिने ढङ्गले जुन ढङ्गले चाहिँ प्रयत्न, जुन ढङ्गले दुईटा कोणमा उभिएर एउटाले पुरै अब पाउनुपर्छ भन्ने, एउटाले हुँदैन भनेर जुन कोणमा उभिएर साम्प्रदायिक सद्भाव भत्किने खालको जुन ढङ्गको चाहिँ प्रचारबाजी भइरहेको छ, यो गलत
हो, त्यसको विरुद्ध वा पक्षमा आउने गरेका कुनै कानुनहरू पनि बनिन्न, होइन?
हो। हो, त्यस्तो छैन, त्यस्तो छैन।
हुँदैन।
र म फेरि पनि जोड दिन चाहन्छु, कसैको कुनै चिजमा बिलिभनेस भने छ भने त्यो बिलिभनेसलाई तपाईँले चाहिँ काट्नलाई कुनै कानुन बनाएर त्यस्ता चिजहरू काटिँदैन।
ठिक छ, तपाईँको समयलाई मध्यनजर गर्दै अब म टुङ्ग्याउन चाहन्छु। आस्था, धर्म, सम्प्रदाय, समुदायसँग जोडिँदै जोडिँदै तपाईँको आफ्नै पृष्ठभूमिको कुरा गर्दा तपाईँ समाजशास्त्र, मानविकी र कानुन यो तिनवटामा विज्ञता हासिल गर्नुभयो। त्योसँग सम्बन्धित मन्त्री सरकारले पाएको छ। सोसाइटी ह्युम्यानिटीको कुरा गर्दाखेरि नेपाली भाषा संस्कृतिकै नाम त्यसलाई बचाउ गरेको आधारमा भुटानबाट 90को दशकमा नेपाली भाषीहरू त्यहाँबाट लखेटिए, तिनीहरूलाई तेस्रो देश पुनर्स्थापनाको कार्यक्रम चल्यो। तर अब हामी लान सक्दैनौँ भनेर 8,000-8,500 जति चाहिँ नेपालमै रहेका छन्। ती कतिपय सेक्युरिटी क्लियरेन्स हुन नसकेर रहेका छन्, कतिपय आफ्नै देश फर्किन चाहन्छन्, कतिपय तेस्रो देश जान चाहँदैनन्, बरु यहीँ मर्छौँ भनेर बसेका छन्। त्यसका लागि कुनै समायोजनका लागि केही सरकारी स्तरमा छलफल हुन सक्छ अथवा उनीहरूलाई केही भन्न सकिन्छ? अझ यस्तो समाचारहरू यति बेला बाहिरिए, एकल रूपमा बसेकाहरूको चाहिँ मृत्यु हुँदा पनि त्यसको व्यवस्थापन गर्न नसक्दा हायल कायल भएका खबरहरू बाहिरिएका छन् भर्खरै। त्यो भएर एउटा मन्त्रीको हैसियतले तपाईँलाई मैले यो प्रश्न जोडिरहेको छु। कानुन त फेरि विगत सम्झिने भने तिब्बतीयनहरूलाई समायोजन गर्ने मामला नेपालमा बनिएको पनि रहेछ, समायोजन भएर छ। यो बारेमा केही
यो चाहिँ कस्तो चिज हो भने विश्वका जुनसुकै मुलुकका होस्, मानव भएर जन्मिसकेपछि मानवको अधिकारको रक्षा हुनुपर्छ र उसको बाँच्न पाउने अधिकार र उसले नेसन पाउने अधिकार, नेसनको सिटिजनसिप पाउने अधिकार जुनसुकै मुलुकको होस्, उसको त्यो राइट्स कसैले पनि, त्यो संयुक्त राष्ट्रसङ्घको वास्तवमा बडापत्रले पनि हामीलाई त्यही भन्छ। त्यसो भएको हुनाले उहाँहरू जुन नेपालमा बसिरहनु भएको छ र हिजो विविध कारणले अब भुटानबाट बाहिरिने स्थिति बन्यो र खास गरी नेपाली समुदाय, नेपाली मूलकै मान्छेहरू हुन् र हामीले नेपालले नेपाली भूमिमा उहाँहरूलाई राखेकै छ, आश्रय दिएकै छ र उहाँहरूलाई तेस्रो मुलुकमा स्थापित गर्ने कुरामा पनि नेपालको सहयोग रहेकै छ। यद्यपि नेपालको भूमिभित्र उहाँहरूलाई अझै रहने भन्दा पनि कसरी ससम्मान उहाँहरूलाई आफ्नै मुलुकमा, आफ्नै जन्म मुलुकमा फर्किने, त्यसको बारेमा बढी हामी अलि सेन्सिटिभ भएर सोच्नुपर्ने आवश्यकता छ। त्यसो हुँदाखेरि म के देख्छु भने उहाँहरूलाई त्यो ठाउँमा पुनर्स्थापित गर्ने कुराको बारेमा वास्तवमा पटक पटक कुरा उठेको पनि छ। नेपाल सरकारले त्यसको लिडिङ पनि गरिरहेको छ। यद्यपि नेपालमा बसिन्जेल उहाँहरूलाई अब दिने सेवा सुविधा होइन, उहाँहरूको चाहिँ अधिकार स्थापित गर्ने एउटा मानव हुँदाखेरि मानवताको नाताले उसलाई बाँच्ने कुराको लागि नेपालले अब अहिलेसम्म ग्यारेन्टी गरेकै छ र नेपालले उहाँहरूलाई त्यहाँ राखिरहेको अवस्था छ।
यहाँ समायोजन नै गर्ने भन्दा नि उतै फर्काउने आफ्नै देश
र त्यसो हुँदाखेरि उहाँहरू कुनै कारणले अब आफ्नो मुलुकमा फर्किन सकेनन् भने अन्तर्राष्ट्रिय समुदाय सबैको चाहिँ एउटा साथ सहयोगले कुनै एउटा ठाउँमा उहाँहरूले एउटा आश्रय त पाउनै पर्यो, आश्रय पाउनै पर्यो, त्यो आश्रय दिइरहेको स्थिति छ नेपालले। त्यसो भएको हुनाले अरू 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 मुलुकहरूले पनि हामी आश्रय दिन्छौँ भनेर केही शरणार्थीहरूलाई लगेको पनि छ। त्यसो भएको हुनाले हामी आश्रय दिने कुरालाई र आफ्नै मुलुकमा नेपाल जस्तो मुलुकमा जोसुकै पनि वास्तवमा हामीले बस्न पाएन, कुनै पनि देशमा चाहिँ कुनै पनि देशका नागरिकले हामी चाहिँ त्यो देशमा बस्न सकेनौँ भनेर नेपाल आउँछ भने जुनसुकै मुलुकका होस् हामी नेपालमा चाहिँ आश्रय दिन सक्छौँ। किनभने अन्तर्राष्ट्रिय कानुनले पनि नेपाल एउटा चाहिँ त्यसको पक्ष राष्ट्र पनि हो। किनभने कुनै मुलुकमा कोही मान्छे चाहिँ बस्न सकेन भने आश्रय दिन सक्ने एउटा चाहिँ मुलुकभित्रै पर्छ नेपाल। त्यसो भएको हुनाले आफ्नो छिमेकी राष्ट्रको यो दुई देश बिचको एउटा सम्बन्ध पनि हो र यो सम्बन्धमा हामीले सौहार्द ढङ्गले एउटा समाधान गर्छौँ। र
कङ्क्रिट कुनै डिसिजन दिन सक्छ सरकारले? अब प्रधानमन्त्री 6 तारिकबाट जाँदै हुनुहुन्छ भारत, यो विषयमा छ केही भारत ब्यारियर जस्तो देखिएछ विगतदेखि?
यसको बारेमा अब पटक पटक अब कुरा उठेकै हो र मलाई एजेन्डै राखेर यो विषयमा यसपटक छलफल हुन्छ जस्तो चाहिँ लाग्दैन।
लाग्दैन।
तर पनि तपाईँको चाहिँ कुनै न कुनै कोणबाट यी विषयहरू उठिरहेकै छन् र हामी समाधानको दिशातर्फ अगाडि बढ्छौँ।
भनेको नेपालमै उता नजाँदाखेरि यहाँ रहेका 5-7 हजारलाई नेपालमै समायोजन गर्न सकिने
अब बसिएकै छ नेपालमा, हामीले समायोजन भनौँ कि के भनौँ, नेपालमा हामीले आश्रय दिएकै छौँ, ठाउँै दिएका छौँ, उहाँहरू बसिरहनै भएको छ।
कानुनै दिएर एउटा सिटिजनै दिन सक्ने अवस्थाको तहमा चाहिँ
त्यस्तो चाहिँ हाम्रो कानुनले के भन्छ भने सिटिजनसिप चाहिँ कुनै विदेशी मुलुकबाट नेपालमा बस्नेहरूलाई अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्था हाम्रो कानुनमा छ र त्यो सम्बन्धी व्यवस्थाले अब के सम्बोधन गर्छ त्यसमै आधारित भएर अगाडि बढ्न सक्छ।
हजुर,
तर अहिले चाहिँ यो कुरा सोचिसकेको अवस्था छैन,
छैन। भनेपछि प्रधानमन्त्रीको भारत भ्रमणमा पनि एजेन्डाको रूपमा यो विषय जाने सम्भावना जाने, अनौपचारिक रूपमा पनि
यो कङ्क्रिट एजेन्डाको रूपमा छैन, जाने अनौपचारिक रूपमा छलफल हुन सक्छ।
सक्छ। हस् मन्त्रीज्यू, व्यस्त समय दिनुभयो, तपाईँको कार्यकाल शुभ रहोस्। फेरि एकपटक हामी शुभकामना दिन्छौँ।
तपाईँलाई धन्यवाद।
र आदरणीय दर्शकहरू, आज हामीले सङ्घीय मामिला कानुन तथा न्यायमन्त्री शेरबहादुर तामाङसँग देशको पछिल्लो राजनीतिक अवस्था सँगसँगै कानुन बनाउने यो मन्त्रालयको मूल जिम्मेवारी रहेको हुँदा कानुन बनाउने तह कहाँ पुगेको छ भन्ने लगायतका विषयमा छलफल गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।